नमस्कार, हाम्रो आजको भिडियोमा स्वागत छ। आज हामी तपाईलाई घर जग्गा स्वामित्व प्रमाण अथवा होम ओनरसिप सर्टिफिकेट कसरी प्राप्त गर्ने भन्ने विषयमा विस्तृत जानकारी दिनेछौँ। यदि तपाई घर वा जग्गाको कानुनी स्वामित्व प्रमाण प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्ममा हेर्नुहोला। तपाईलाई सम्पूर्ण प्रक्रियाहरूको बारेमा जानकारी दिनेछौँ। घर जग्गा स्वामित्व प्रमाणपत्र के हो? यो प्रमाणपत्रले तपाईको घर वा जग्गा कानुनी रूपमा तपाईकै नाममा भएको पुष्टि गर्दछ। यसले जग्गा कारोबार, बैंक कर्जा प्रक्रिया र अन्य सरकारी कार्यालयहरूमा सहजीकरण गर्दछ। त्यसैले यो प्रमाणपत्र तपाईलाई लिन अति आवश्यक छ। अब यो लिनको लागि तपाईले पहिलो चरणमा आवश्यक कागजातहरू तयार गर्नुहोस्। तपाईलाई चाहिने मुख्य कागजातहरू यस्ता छन्। यो प्रक्रिया पूरा गर्नको लागि तपाईले यस्ता कागजहरू लिन जरुरी छ। एक नम्बरमा जग्गा धनीको नाममा भएको लाल पूर्जाको फोटोकपी लिन जरुरी छ। दोस्रो नम्बरमा नागरिकताको प्रमाणपत्र लिन जरुरी छ। तेस्रो नम्बरमा स्थानीय निकायको कर तिरेको प्रमाणपत्र लिन जरुरी छ। चौथो नम्बरमा प्रमाणित नापी नक्सा लिन जरुरी छ र त्यसपछि यो सबै कागजात सहित एउटा निवेदन बनाउन जरुरी छ। यति गरिसकेपछि तपाईले आवश्यक कागजात जुटाएको पहिलो चरणको प्रक्रिया पूरा हुन्छ। त्यसपछि अब प्रक्रिया सुरु गरौँ। घर जग्गा स्वामित्व प्रमाणपत्र लिनका लागि यी चरणहरू पूरा गर्नुपर्ने हुन्छ। जस्तै तयारी, सबै आवश्यक कागजातहरू सङ्कलन गर्नुहोस्। अघि भनिएको सबै कागजहरू तपाईले सङ्कलन गर्नुपर्नेछ। त्यसपछि जाँच प्रक्रिया, कागजहरूको सत्यता जाँच गरी यस क्रममा स्थानीय कार्यालयहरूले थप जानकारी वा कागजहरू माग्न सक्छन्। त्यो कागजहरू पनि, सम्भावित कागजहरू पनि लिनुपर्दछ। यस्तै गरिकन नाप जाँच र रिपोर्ट, तपाईले आफ्नो जग्गा क्लियर छ, कुनै समस्या छैन, जग्गा पुगेको छ, सबै चिज गर्नको लागि नापी कार्यालयबाट प्राविधिक कर्मचारीले जग्गा वा घरको नाप जाँच गर्छन् र त्यसको प्रतिवेदन तयार हुन्छ। नापी कार्यालयले तपाईको जग्गा नाप्न जान्छन्, के कति छ, कसो छ, सबै कुराहरू भनिसकेपछि उहाँहरूको जम्मै एउटा प्रतिवेदन तयार हुन्छ र त्यसपछि उहाँहरूले चाहिँ नि फारम अनुमोदन गर्नुहुन्छ। सबै प्रक्रिया पुरा भएपछि कार्यालयले तपाईलाई घर जग्गा स्वामित्व प्रमाणपत्र उपलब्ध गराउँछ। यो नापी कार्यालयले नाप जाँच गरिसकेपछि तपाईको जग्गा यहाँनिर हो, यहाँनिर घर बनाउने, यसरी चाहिँ नि घर बन्छ, सबै कुराहरू उहाँहरूले जानकारी दिनुहुन्छ। त्यही आधारमा तपाईलाई जग्गा, घर बन्ने जग्गा क्लियर हुन्छ। अब प्रक्रिया सहज बनाउनका लागि यी टिप्सहरू चाहिँ नि ध्यान दिनुहोस्। यो चिज तपाईले बनाउनको लागि तपाईले यी टिप्स चाहिँ नि ध्यान दिनुहोस्। आवश्यक कागजात पहिले नै राम्रोसँग तयार गर्नुहोस्। तपाईलाई चाहिने सम्पूर्ण कागजातहरू तपाईले तयार पारेर राख्नुहोस्, एउटा फाइल बनाएर राख्नुहोस्। सबै दस्तुर र कर तिर्दा रसिद सुरक्षित राख्नुहोस्। तपाईले यी काम गर्दाखेरि जहाँ जहाँ कर तिर्नुहुन्छ त्यो जम्मै रसिदहरू सुरक्षित राख्नुहोस्। अनि त्यसपछि कुनै समस्या भएमा स्थानीय अधिकारी वा वकिलसँग परामर्श गर्नुहोस्। त्यसपछि ध्यान दिनुहोस्, यी सामान्य गल्तीहरू नगर्नुहोस्। तपाईले काम गर्ने बेलामा यी सामान्य गल्तीहरू हुन सक्छन्, यी गल्ती नगर्नुहोस् है। अपूर्ण कागज लिएर नजानुहोस्। अपूर्ण कागज लिएर जानु त्यो एउटा गल्ती हुन सक्छ। त्यस्तै निवेदन ढिलो गर्नु त्यो पनि गल्ती हुन सक्छ। अनि प्राविधिक नापजाँचमा गैर सहयोगी हुनु त्यो पनि गल्ती हुन सक्छ। अनि स्थानीय कर तिर्न भुल्नु ती पनि तपाईका सामान्य गल्तीहरू हुन सक्छ। यी गल्तीहरू चाहिँ नि सच्याउनु पर्यो। यसरी चाहिँ नि तपाईले आफ्नो घर जग्गा प्रमाणित गर्नको लागि पहिला नापी कार्यालयमा निवेदन दिएर तपाईले नाप जाँच गर्नुहुन्छ। क्लियर भइसकेपछि वडा कार्यालयबाट पनि घर जग्गा प्रमाणित एउटा सिफारिस लिनुहुन्छ।
तपाईको घर जग्गा क्लियर छ, कुनै विवाद छैन भनेपछि नापी सँग न भएर पनि सिधै चाहिँ वडा कार्यालयमा घर जग्गा प्रमाणित लिन सक्नुहुन्छ। भनेपछि यदि कुनै विवादित छ, विवादास्पद छ, त्यस्तो अवस्थामा चाहिँ नापी कार्यालयले क्लियर रूपमा नापेको प्रतिवेदन अनुसार वडा कार्यालयले घर जग्गा प्रमाणित गर्छ। यो त थियो घर जग्गा स्वामित्व प्रमाणपत्र प्राप्त गर्ने प्रक्रिया। यो जानकारी तपाईलाई उपयोगी लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र साथीभाइहरूसँग सेयर गर्नुहोस्। कुनै प्रश्न छ भने तल कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, आजको लागि धन्यवाद। नमस्कार।